हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्सको फ्रिक्सन च्याप्टरबाट चाहिँ पोखरा युनिभर्सिटीले 2023 को स्प्रिङमा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो एकदम कन्सेप्चुअल छ हैन, सजिलो पनि छ, मार्क्स ल्याउने खालको क्वेसन हो र 2023 को स्प्रिङमा सोधिसकेको क्वेसन छ, एकचोटि फेरि पनि सोध्न सक्छ है त। र क्वेसन छ हाम्रो a box of mass 75 kg rest on a floor. एउटा मास दिएको छ, ब्लक अफ मास दिएको छ, त्यो एउटा फ्लोरमा चाहिँ रेस्ट भइरहेको छ। The static coefficient of friction for the contact सर्फेसको लागि कोफिसिएन्ट अफ फ्रिक्सन दिएको छ 0.2। What is the highest position for the horizontal load P that permit it to just move box without overturning भनेको चाहिँ पी भन्ने फोर्स चाहिँ यो ब्लकको कति हाइटमा लगाउनु पर्छ ताकि यो अब्जेक्ट चाहिँ जस्ट मुभ हुन खोजोस् विदाउट ओभरटर्निङ भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ। अब हामी यसलाई सोल्भ गर्छौँ र अब यसलाई सोल्भ गर्दाखेरि हामीले हेर्नु जहिले पनि ओभरटर्निङ हुँदैन, जस्ट मुभ हुन खोज्छ भनेपछि त्यो भन्नुको मतलब त त्यसको के हो भन्दाखेरिमा इक्विलिब्रियम कन्डिसन नै लगाउने हो जहिले पनि। हेर्नु त, अब मैले त्यही फिगरलाई यता बनाइदिएको, डब्लु जहिले तल लाग्छ, कति दिएको थियो 75 केजी दिएको थियो है केजी। डब्लु जहिले तल लाग्छ भनेपछि यसमा लाग्ने नर्मल रियाक्सन जहिले माथि लाग्छ, त्यो थाहा छ होइन। अब यसको यो जुन छ यो लेन्थ 0.6 मिटर दिएकै छ है, दिएकै छ। अनि हेर्नु त पी भन्ने फोर्स यसको लेफ्ट साइडमा लगाएको छ नि त, पी भन्ने फोर्स लेफ्ट साइडमा लगाएको छ भनेपछि यसमा लाग्ने ए पी भन्ने फोर्सले गर्दाखेरि त हाम्रो यो अब्जेक्ट त यही साइडमा मुभ हुन खोज्छ नि त। यो साइडमा मुभ हुन खोज्नुको मतलब के हो, फ्रिक्सन फोर्स यसको अपोजिट डिरेक्सनमा लाग्छ, फ्रिक्सन फोर्स यता देखाउनु पर्यो। यति देखाइसकेपछि अब हाम्रो इक्विलिब्रियम कन्डिसन लगाउनु पर्यो। अब हेर्नु त यो दिएको कुरा लेखेको इक्विलिब्रियम कन्डिसनले के भन्छ, समेसन एफ इक्वल टु 0, माथि जानलाई हामी पोजिटिभ भन्छौँ भनेपछि डब्लु इक्वल टु are हुने हो होइन। W R minus W equal to 0 भन्नु नै are equal to W हुन्छ। अनि डब्लुको भ्यालु हामीलाई 75 दिएको छ नि त, 75 केजी दिएको छ, 75 इन्टु 9.81 गर्नुभयो भने हाम्रो आरको भ्यालु आइहाल्यो है, आरको भ्यालु आयो। त्यसपछि हाम्रो अर्को हाम्रो इक्वेसन हुन्छ नि इक्विलिब्रियमको, summation FX equal to 0, right गएकोलाई पोजिटिभ मान्छौँ। अब यसमा राइट जाने भनेको कुन हो, यसमा फ्रिक्सन फोर्स राइट जान्छ, एफआर माइनस पी, अरू कुनै छैन, इक्वल टु 0। पी भनेको एफआर भयो होइन, P equal to FR, FR भनेको फ्रिक्सन फोर्स हो, फ्रिक्सन फोर्स भनेको फर्मुला भन्नु त म्युआर हो नि त है, फ्रिक्सन भनेको त म्युआर हो। र आरको भ्यालु हामीले निकालिसकेको छौँ होइन, आरको भ्यालु निकालिसकेको छौँ नि त, यो आरको भ्यालु ल्याएर राखिदिउँ यहाँ, म्युको भ्यालु दिएको छ क्वेसनले 0.2, 0.2 इन्टु 735.75 यो राखिदिउँ। अनि पीको भ्यालु आयो 147.15 न्युटन, पीको भ्यालु आयो। अब हाम्रो यो पीको भ्यालु त आयो, अब त्यसको पोजिसन चाहिँ कहाँ हो भनेर निकाल्नु पऱ्यो नि त, ताकि यो पी भन्ने फोर्सले गर्दाखेरि यो अब्जेक्टलाई चाहिँ ओभरटर्न नगरोस्। भनिसकेपछि अब हामीले मोमेन्ट लिनु पऱ्यो कि ओभरटर्नको कुरा यस्तो आइदियो भने हामीले मोमेन्ट लिनु पऱ्यो। अब मोमेन्ट हामी ए भन्ने यो ए भन्ने यसरी जस्तै यस्तो भनेको यो अब्जेक्ट राखिरहेको छ, पी भन्ने फोर्स यदि लगायो भने यो यसरी ओभरटर्न नहोस् भने हो नि त, हो कि होइन, यो ओभरटर्न नहोस् भनेर भनेको हो क्वेसनले। अब हामीले नहोस् भनेपछि त त्यसमा लाग्ने मोमेन्ट पनि 0 हुनु पऱ्यो भनेर हामी भन्छौँ। ए भन्ने पोइन्टमा हाम्रो 0 भइदियो भने हेर्नु त पी भन्ने फोर्सले गर्दाखेरि ए भन्ने पोइन्टमा लाग्ने मोमेन्ट पनि 0 भइदियो भने एम ए 0 गरिदिउँ, कुनै एउटा डिरेक्सनलाई पोजिटिभ नेगेटिभ भनिदिउँ होइन, ल क्लकवाइजलाई नै पोजिटिभ भनिदिनु हुन्छ भने ल हेर्नु त अब डब्लुले गर्दाखेरि त यसमा मोमेन्ट त आउँछ, भनेको डब्लु इन्टु यसको अन्त भर्टिकली लागिरहेको छ यसको अन्त मोमेन्ट भनेको के हो, force into perpendicular distance, force downward vertically अनि डिस्टेन्स होरिजेन्टल इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स डब्लु जहिले पनि बिचबाट पास हुने हो, अनि 0.6 दिएको छ, 0.6 को आधा 0.3। अर्को यो पी भन्ने फोर्सले दिने मोमेन्ट भनेको हेर्नु त अब यसले कस्तो दिन्छ, एन्टी क्लकवाइज दिन्छ कि दिँदैन, यसले यस्तो दिन्छ, यसले क्लकवाइज दिन्छ, यसले एन्टी क्लकवाइज दिन्छ, भनेपछि माइनस हुने भयो, माइनस पी। अब यसको हाइट होरिजेन्टल छ, भर्टिकल हाइट एच भनेर भनिदिउँ न होइन, इक्वल टु। अब अरू कुनै छ त अरूले दिँदै दिँदैन नि, यो फ्रिक्सनले यो एफआरले दिन्छ त दिँदैन, यहीँबाट पास भएर हो नि त, डिस्टेन्स कति, डिस्टेन्सै छैन, दिँदैन, इक्वल टु 0। डब्लुको भ्यालु कति आएको थियो, डब्लुको भ्यालु 7735 होइन त, 73575 इन्टु 0.3 इक्वल टु, अब पिएच त उता लिनु पऱ्यो नि त, पीको भ्यालु पनि आइसकेको छ हाम्रो 147.15 इन्टु एच। अब हेर्नु त यो भ्यालु नआउनु, यो भ्यालु नआउनु, यसले यसलाई डिभाइड गरिदियो भने एचको भ्यालु आयो नि त, एचको भ्यालु आयो है, बुझ्नुभयो है। अब मोमेन्ट एट एनी पोइन्ट, अब कुनै एउटा क्लकवाइज डिरेक्सनलाई पोजिटिभ मानिदिनुहुन्छ भने लेखिदिनुहोस्, एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ, जुनलाई मान्यो भने फरक पर्दैन। अनि डब्लु मैले यो गरिसकेँ, एक्सको भ्यालु यहाँबाट गर्दाखेरि एक्स मानेको छ, अब हामीले एच मानिदियौँ, 1.5 मिटर आउँदो रहेछ। यो ओभरटर्न नहुनुको लागि यो पी भन्ने फोर्स चाहिँ 1.5 मिटरमा लगाउनु पर्ने रहेछ भनेर चाहिँ हामी कन्क्लुजन निकाल्न सक्छौँ है त।
ल हेर्नु त, it means the force P should act on 1.5 meter above from the its contact surface 1.5 मिटरमा लगायौँ to just move the box without overturning होइन। यदि 1.5 मिटर माथि हाइटमा लगायौँ भने यहाँदेखि 1.5 मिटर, यो एसको भ्यालु 1.5 आयो नि, यति लगायौँ भने ओभरटर्निङ पनि हुँदैन र जस्ट स्टार्ट टु स्लाइड पनि हुन्छ क्या, बुझ्नुभयो नि है। ल यति क्वेसन सोध्यो, यति सोधेको हो क्या, यति सोध्यो यसले हामीलाई 7 देखि 8 मार्क्समा सोधेको क्वेसन हो। यति बुझ्नुभयो भने तपाईँको 7 देखि 8 मार्क्स कतै पनि खेर जाँदैन। ल एउटा अर्को सोध्न सक्ने क्वेसन है, सोध्न सक्ने क्वेसन पनि एउटा गरिहालौँ, त्यसपछि हाम्रो यस्तो खालको क्वेसन सोल्भ गर्न सजिलो हुन्छ है त। ल हेरौँ त, यो पनि ट्युटोरियलको क्वेसन हो है, पोखरा युनिभर्सिटीको ट्युटोरियलको क्वेसन हो। पोखरा युनिभर्सिटीको ट्युटोरियललाई तपाईँले फलो गर्नुभएको छ भने त्यहाँभित्रको क्वेसन आउँछ है। र 8 मार्क्सको छ। अब हामीलाई के सोधेको छ, युनिफर्म ल्याडर, ल्याडरको हो, uniform ladder of a length 5 meter and weighing 20 newton is placed against a smooth vertical wall with lower end 4 meter away from the wall होइन, यहाँदेखि यहाँ 4 मिटर छ with the wall, with the lower end 4 meter wall, यो क्वेसन छ होइन। If the ladder is just to hoop, just to hoop भनेको जस्ट अब तलतिर खस्न खोज्छ भन्नुको मतलब है, भनेको जस्ट टु हुप भनेको यहाँदेखि अब चाहिँ तल स्लिप हुन खोज्छ भन्नु हो नि त यसको होइन, यसको मतलब। अब determine the coefficient of friction, friction force acting on the ladder at a point of the contact between the ladder and floor, यो फ्लोर हो है। हेरौँ त, हामीलाई फिगर दिएको छ। जहिले पनि वेट पास हुने कहाँबाट त, वेट पास हुने भनेको त्यसको सिजीबाट पास हुन्छ। र यो हाम्रो हेर्नु त, यो ल्याडर हो नि, यहाँदेखि यहाँसम्मको ल्याडर हो कि 5 मिटरको ल्याडर छ, यो भर्टिकल वाल हो, यो फ्लोर हो कि होइन, यो फ्लोर हो। यो फ्लोरको यो पोजिसन कहाँ छ, यो भर्टिकल हाइटदेखि 4 मिटर यता प्लेस गरेको छ। र यहाँदेखि यहाँ माथि अब यसको त्यतिकै भन्न सकिन्छ 4 5 हो भने यो 3 भइहाल्छ है, त्यतिकै भइहाल्छ। अनि वेट पास हुने भनेको यसको बिचबाट पास हुन्छ 2.5, यहाँदेखि यहाँसम्मको हाइट भनेको, यहाँदेखि यहाँसम्मको लेन्थ भनेको 2.5 मिटरबाट पास हुन्छ। अब हामीलाई निकाल भनेको छ coefficient of friction. Just start to hoop भनेर भनेको होला सायद, अझ जस्ट टु हुप भनेको फेरि इक्विलिब्रियम कन्डिसन हो क्या, सबै इक्विलिब्रियम कन्डिसनले सक्छ क्या। हामीले फोर्स रिजल्भ गर्न जानेको छौँ भने सबै हाम्रो स्ट्याटिकको प्रब्लम सबै सोल्भ हुन्छ है। ल हेरौँ अब, the load acting from the mid point when the body is in equilibrium, when the body is in uniform shape, shape uniform छ भने चाहिँ बिचबाट पास हुने हो, यो मैले भनिदिइहालेँ। लेन्थ अफ ल्याडर दिएकै कुरा हो, वेट अफ ल्याडर दिएकै छ। लेटेस्ट र फ्री वेट डायग्राम। अब फ्री वेट डायग्राम कसरी बनाउनु पऱ्यो हेर्नु त, अब यो बडी जहाँ जहाँ हाम्रो टच भएको छ त्यहाँ हाम्रो के लाग्छ भन्नु त, हामीले यहाँसम्म गऱ्यौँ, जहाँ जहाँ टच भएको छ यो अब्जेक्ट अथवा यो यसको यो हाइट, यो ल्याडर जहाँ टच भएको छ त्यहाँ त हाम्रो के लाग्छ भन्दाखेरिमा रियाक्सन लाग्छ। रियाक्सन फोर्स कहाँ लाग्छ, कुन डिरेक्सनमा लाग्छ भन्दाखेरिमा जसरी टच भएको छ हेर्नु, यो सर्फेससँग यसरी टच भएको छ भने यो सर्फेससँग 90 डिग्री हुने गरी लाग्छ क्या, जहिले पनि सर्फेससँग 90 डिग्री हुने गरी रियाक्सन फोर्स लाग्छ। र यो त यहाँ पनि टच भएको छ, सरी यहाँ पनि टच भएको छ भनेपछि यहाँ पनि 90 डिग्री हुने गरी लाग्छ। अब एउटालाई यहाँ नै, अब यो यसलाई ए भनेको छ, यसलाई बी भनेको छ भने यहाँ नै यहाँ बी भन्यो भने भयो, R1 R2। अब हामी नर्मल रियाक्सनलाई चाहिँ जनरली यान अथवा आरले डिनोट गर्छौँ, यान आर जेले डिनोट गऱ्यो भने यान 1 R1 जे भन्यो भने भयो है, यो डिनोट गर्ने कुरा हो। त्यसपछि फ्री वेट डायग्राम बनाउँदाखेरि हेर्नु त डब्लु बीचबाट पास भयो। अब हेर्नु त यो यहाँबाट जस्ट तलतिर हुप हुन खोज्यो भने यहाँबाट तलतिर मुभ हुन खोज्नुको मतलब के हो त ल भन्नु त, यहाँबाट तलतिर मुभ हुन खोज्नुको मतलब फ्रिक्सन फोर्स, यो तलतिर आइसकेपछि यताको भाग पनि त यतातिर आउनु पऱ्यो कि परेन होइन। यो ल्याडर यहाँबाट यदि तलतिर तलतिर झर्न खोज्छ भने यति यो त यता आउनु पऱ्यो नि त, यहाँबाट यहाँ त आउनु पऱ्यो नि त यो। अन्त यहाँबाट यहाँ आउनु भनेको त यहाँबाट यहाँ मोसन हुनु हो कि होइन, यहाँबाट यहाँ मोसन हुनुको मतलब मोसनको अपोजिट डिरेक्सनमा के लाग्छ, फ्रिक्सन फोर्स लाग्छ, फ्रिक्सन फोर्स लाग्छ। तर फ्लोर हो नि त यो, फ्लोरमा त फ्रिक्सन फोर्स लाग्छ, तर यसमा पनि फ्रिक्सन फोर्स लाग्छ, यो तलतिर मुभ हुन्छ, यहाँ फ्रिक्सन फोर्स त लाग्छ। तर अहिले क्वेसनले के भनेको छ भने भर्टिकल वाल भनेको एकदम स्मुथ छ, स्मुथ भनिसकेपछि फ्रिक्सन फोर्स जेरो हुन्छ, त्यहाँ फ्रिक्सन हुँदैन है, त्यहाँ फ्रिक्सन हुँदैन, त्यही भएर हामी यहाँ लिँदैनौँ। अब फ्लोरमा त हुन्छ होइन, अब यहाँ पनि फ्रिक्सन छैन, यहाँ पनि फ्रिक्सन छैन भने त हाम्रो यो यसमा ल्याडरै बस्दैन नि त होइन, यो झरिहाल्छ, त्यही भएर यहाँ चाहिँ फ्रिक्सन हुन्छ है, यहाँ फ्रिक्सन हुन्छ। अब यहाँबाट जस्ट हुप तल हुन खोजिसकेपछि फ्रिक्सन फोर्स यतातिर देखाउनै पर्यो। अब त हाम्रो इक्विलिब्रियम कन्डिसन लगाउँ, इक्विलिब्रियम कन्डिसन भनेको हामीसँग छ नि Fx equal to 0, Fy equal to 0 गरिदिउँ, हामीलाई आवश्यक परेको चिज आइहाल्छ। ल अब गरिदिउँ त, when the ladder is in just start to hoop, just start to यसरी सोध्यो भने बुझिदिनुहोस् कि यो इक्विलिब्रियमको कन्डिसन हो, इक्विलिब्रियम कन्डिसन लगाउन मिल्छ भनेर। अब समेसन एफएक्स इक्वल टु 0 हामी अगाडि गएकोलाई पोजिटिभ भनेर भन्छौँ होइन, त्यही भएर हामी जहिले पनि साइन यही फलो गरेर आउँछौँ नि त, अगाडि गएकोलाई पोजिटिभ राइट साइडमा भनेर। त्यही भएर कहिले काहीँ लेख्नु बिर्सिराखेको हुन्छ, त्यही पनि लेखिदिनुहोस् है, इक्जाममा चाहिँ लेखिदिनु पऱ्यो। अब हेर्नु त जस्ट होरिजेन्टल फोर्स हेर्नु त, एउटा यहाँ छ, यहाँ होइन, यहाँ त माथि हो नि, एउटा एफआर छ, एउटा एनबी छ, हो कि होइन? एउटा एफआर एउटा एनबी। एफआर भनेको पोजिटिभ डिरेक्सनमा गइरहेको छ, एउटा पोजिटिभ हुन्छ, एनबी भनेको नेगेटिभ आइरहेको छ, नेगेटिभ हुन्छ। FR minus NB equal to 0, FR minus NB equal to 0 भन्नुको मतलब नै एफआर इक्वल टु एनबी हो, हो कि होइन? अब एनबी इक्वल टु एफआर भनेको के त? एफआरको फर्मुला के हो? म्युआर हो कि होइन? म्युआर हो। तर अब म्यु आरलाई हामी एनले डिनोट गरेका छौँ, त्यही भएर म्यु एनए भन्छौँ। यो फ्रिक्सन फोर्स यो यहाँनिरको हो नि त, त्यही भएर म्यु एनए पनि यतैको एनए हुने भयो है। म्युआर हो नि त, म्युआर हो क्या, म्युआर। अब आरलाई हामीले एन भनेको छौँ नि त, त्यही भएर एन भनेर भनेको है, म्यु एनए। यसलाई इक्वेसन I भनौँ। अब हाम्रो अर्को कन्डिसन लगाउँ इक्विलिब्रियमको, समेसन एफआई इक्वल टु 0, माथि गएकोलाई पोजिटिभ भनिदिउँ होइन त, माथि गएकोलाई पोजिटिभ भनौँ। अब माथि कुन गयो? एउटा यहाँने गयो माथि, हो कि होइन? यहाँने माथि गयो भनेपछि यहाँलाई पोजिटिभ भनिदिउँ, यहाँने पोजिटिभ गरिदिएँ। अब यहाँने पोजिटिभ गरिदियो भनेपछि डब्लु भन्ने त तलतिर आयो नि त, डब्लुलाई नेगेटिभ गरिदिउँ। यहाँने minus W equal to 0 भन्नु, यहाँने minus W equal to 0 भन्नुको मतलब यहाँने is equal to W. अब यहाँने is equal to W, यहाँनेको value direct आयो क्या। अब यहाँने is equal to W अरू कुनै छैन भनेपछि यहाँनेको त भ्यालु आइदियो क्या, डाइरेक्ट आयो कि आएन? यहाँनेको भ्यालु आयो। अब एनबीको भ्यालु त आउँछ कि आउँदैन? यहाँनेको भ्यालु आइसक्यो, यहाँ लिएर एनबीको भ्यालु त आइहाल्छ। म्यु इन्टु टु डब्लु म्यु के अरे NB is equal to mu into 20 गरिदिनुहोस् न, म्यु इन्टु यसको भ्यालु त निकाल्यो नि 20, म्युको भ्यालु हामीलाई निकाल्नुपर्ने छ है, म्युको भ्यालु निकाल्नुपर्ने छ। यहाँबाट अब हामी यहाँ त जान्छौँ, म्युको भ्यालु निकाल्नुपर्ने छ। अब म्युको भ्यालु कसरी आउला त? अब हामीले दुईवटा कन्डिसन त लगाइसक्यौँ इक्विलिब्रियमको। अब दुईवटा कन्डिसन लगाइसक्यौँ, यहाँबाट पनि भ्यालु आएन भनेपछि अब अर्को कन्डिसन के हुन्छ इक्विलिब्रियमको? मोमेन्ट लिन्छौँ नि त, मोमेन्ट हो, taking moment about point A equal to 0 गरौँ। अब यो ए भन्ने पोइन्टमा पनि मोमेन्ट 0 हुन्छ, किनभने अहिलेसम्म स्लाइड भइरहेको छैन भनेपछि मोमेन्ट 0 हुनु पऱ्यो। अब यसमा मोमेन्ट लिँदाखेरि कसले कसले मोमेन्ट दिन्छ हेर्नु त, यहाँबाट फ्रिक्सन फोर्स पास भइरहेछ, यहाँ हेरौँ न फ्रिक्सन फोर्स पास भइरहेछ, यसले मोमेन्ट दिँदैन। त्यही पोइन्टबाट पास भइरहेको अथवा आइरहेको फोर्सले जहिले पनि मोमेन्ट दिने होइन, योले मोमेन्ट दिँदैन। मोमेन्ट हुनको लागि पर्पेन्डिकुलर डिस्टेन्स चाहिन्छ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। यसले मोमेन्ट दिँदैन, यहाँनिरले पनि मोमेन्ट दिँदैन। डब्लुले मोमेन्ट दिन्छ, अर्को एनबीले मोमेन्ट दिन्छ, दिन्छ कि दिँदैन? यदि यहाँ एफआर थियो भने यसले पनि दिन्थ्यो, तर अब स्मुथ छ, एफआरै छैन, दिँदैन है। एउटा एनबीले दिन्छ, एउटा डब्लुले दिन्छ। अब एउटा साइन त साइन कन्भेन्सन त फलो गर्नु पऱ्यो। अब कसलाई पोजिटिभ लिने? ल क्लकवाइजलाई पोजिटिभ लिने हो भने डब्लु क्लकवाइज हुन्छ होइन, डब्लुले यस्तो दिन्छ कि दिँदैन? होइन त, यस्तो दिने हो नि त डब्लुले त, यसलाई पोजिटिभ गरौँ ल। एनबीले कस्तो दिन्छ? यहाँ एउटा राख्नुहोस्, यहाँ यो हात राख्नुहोस् यसरी, एनबीले यहाँ त्यतातिर ल्याइदिनुहोस् त, फोर्स यतातिर छ नि त, नेगेटिभ आयो कि आएन? नेगेटिभ आयो। डब्लु राखिदिनुहोस् त, पोजिटिभ गयो कि भएन? पोजिटिभ एक्स एक्सिस के अरे क्लकवाइज डिरेक्सन, यो एन्टी क्लकवाइज। अब क्लकवाइजलाई पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ गरिदियो भने हाम्रो डब्लु डाउनवर्ड, यहाँदेखि अब डिस्टेन्स पनि चाहियो नि त हामीलाई त, डिस्टेन्स चाहियो, डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो कि। अब डब्लु डाउनवर्ड लागिरहेको छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति? यो 4 छ भनेपछि यो ठ्याक्क आधामा लाग्छ है, जहिले पनि निकाल्नु भयो भने पनि आउँछ है। जस्तै हेर्नु त, यसलाई निकाल्ने हो भने कसरी हुन्छ? यो थाहा छ, डब्लु तलतिर लाग्यो हो कि होइन? ल डब्लु मैले यता गरिदिएँ। अब यो कति हो त? यो ठ्याक्क 2.5मा लागेको हो कि होइन? हामीले भने नि 2.5मा। यो एङ्गल त 2.5 हो, जति होस् सेम हुने हो नि त, टेन थिटा। अब कुनै एउटा यो एङ्गल निकालिदिउँ त, यो एङ्गल कुनै एङ्गल कुनै पनि लिँदा हुन्छ। जस्तै टेन लियो भने टेनको फर्मुला पी बाई बी हो नि त, पी भनेको 3 डिभाइड 4 भनेको 36 आउला, प्रायः 36 नै आइरहेको हुन्छ। यो एङ्गल भनेको 36.86 आउँछ। यो डिस्टेन्स चाहिँ कति हुन्छ भनेर निकाल्नको लागि है 36, नत्र भने आँखा चिम्लेर 36.86 होला है। कति आएको थियो हाम्रो आन्सर? 36.86 है। ल म यहाँ लेखिदिन्छु 36.86। अब यो डिस्टेन्स चाहियो हो नि त हामीलाई त, यो डब्लु इन्टु पर्पेन्डिकुलर डिस्टेन्स गर्नको लागि। अब यो डिस्टेन्स कसरी निकाल्ने हेर्नु त, अब यो भनेको हाम्रो 2.5 भइसक्यो, यो यति भइसक्यो। ल हेर्नु त, यो भनेको यति भइसक्यो। अब यसलाई रिजल्भ गरौँ न, यो 2.5लाई रिजल्भ गर्दाखेरि यतातिर के आउँछ? कस आउँछ कि आउँदैन? 2.5 इन्टु कस एङ्गल हो नि त, एङ्गल आन्सर हो कि होइन? भनेपछि 2 नै त हुन्छ नि है, यो 2 नै हुन्छ है। त्यही भएर यो 2 हुन्छ भनेपछि हामीले डब्लु इन्टु 2 गर्नु मिल्यो है। अब अर्को भनेको एनबी यतातिर लागिरहेको छ भनेपछि यो डिरेक्सनमा लागिरहेको छ नि त, भनेपछि डिस्टेन्स यो चाहियो, इन्टु 3 छँदैछ। अब एउटा पोजिटिभ एउटा नेगेटिभ, त्यति त हो नि होइन। जस्तै अब हेर्नु त, एनबी इन्टु बी भनेको यो डिरेक्सनमा लागिरहेको छ, डिरेक्सन देखाइदिएँ अहिले, डिरेक्सन देखाउनुको मतलब नै पोजिटिभ नेगेटिभ यसले देखाइहाल्छ। अनि डब्लु इन्टु 2 यो डिरेक्सनमा लागिरहेको छ, इक्वल टु 0।
अब हेर्नु त, अब एउटालाई पोजिटिभ एउटालाई नेगेटिभ हुन्छ नै होइन, इक्वल टु 0 छ भने चाहिँ एउटालाई राइट साइडमा दियो भने दुइटै पोजिटिभ देखिहाल्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ हो नि त। यसलाई नेगेटिभ बनाइदिनुहोस् फरक परेन, यसलाई नेगेटिभ बनाइदिनुहोस् फरक परेन, जिरोभन्दा उता जाँदाखेरि एउटा पोजिटिभ हुन्छ नै है। अब NB into 3 equal to W into 2, डब्लुको भ्यालु त हामीलाई थाहा छ होइन, डब्लुको भ्यालु राखिदिउँला, डब्लुको भ्यालु कति हुन्छ 20 इन्टु 2। अब म्यु एनबी भनेको के हो फर्मुला, एनबी हामीलाई यहाँ छ क्या, एनबी भनेको म्यु एनए अथवा एनबी भनेको यो यहाँ निकालेको यही त हो नि होइन, यहाँ यो भ्यालु राखिदिउँ, एनबी भनेको 20 म्यु, एनबीको ठाउँमा राखिदिउँ न, एनबीको ठाउँमा 20 म्यु राखिदिउँ हो कि होइन, 20 म्यु अनि इन्टु 3 छँदैछ इक्वल टु 20 इन्टु 2 40। अब म्युको भ्यालु चाहिरहेको छ होइन, अब यो 40लाई हामीले 60ले डिभाइड गर्नु पऱ्यो भने हाम्रो म्युको भ्यालु आउने भयो 0.67। हामीलाई यो फ्लोरको कोफिसियन्ट अफ फ्रिक्सन कति हुन्छ भनेर निकाल भनेर सोधेको हो क्वेसनले है, म्युको भ्यालु 0.67 आयो। बुझ्नुभयो है, केही छैन, एकदम सजिलो छ। हामीले इक्विलिब्रियम कन्डिसन लगाउने हो। इक्विलिब्रियम कन्डिसन हाम्रो तिनवटा हुन्छ, सकभर दुईवटाले आन्सर दिन्छ। यदि अब यस्तो डिस्टेन्स यताउति यस्तो निकाल भनेर सोधेको छ भने कहिलेकाहीँ मोमेन्ट लगाउनु पर्ने हुन्छ। हामीले दुईवटा न्युमेरिकल गऱ्यौँ होइन, यहाँभन्दा अगाडिको न्युमेरिकलमा हामीले दुईवटाबाट सोल्भ भइसकेका थियौँ। Summation FX equal to 0, summation F equal to 0 गर्दाखेरि हाम्रो जेनरली आन्सरहरू आइरहेको थियो, तर यो केसमा हाम्रो यस्तो भइदियो कि समेसन एफएक्स र एफवाईले गर्दाखेरि आन्सर आएन हामीलाई चाहिएको, त्यही भएर मोमेन्ट पनि लियौँ। तिनवटा लिइसकेपछि हामीलाई आवश्यक आन्सर आउँछ है त। यो दुईवटा क्वेसन बुझ्नुभयो होला। यति दुईवटा क्वेसन तपाईँले बुझ्नुभयो भने ल्याडरबाट सोध्न सक्ने क्वेसन पनि तपाईँ गर्न सक्नुहुन्छ र यो ओभरटर्निङ यो के के हुन सक्दैन भनेर यस्तरी सोध्यो भने पनि तपाईँले इजिली सोल्भ गर्न सक्नुहुन्छ है त। मेन भनेको मैले दिन खोजेको कन्सेप्ट हो, तपाईँले कन्सेप्ट बुझ्नुभयो भने क्वेसन जसरी घुमाए पनि गर्न सक्नुहुन्छ है त। यति गरौँ है त। हस्, thank you everyone.